के भन्ने केटा हो यार, के गर्ने के केटा हो, के हुन्छ अब नेपाली वुमेन्स क्रिकेट टिमको? के चाहिँ हुन्छ क्या, के चाहिँ गर्लान् मेरो दिदीहरूले, होइन? के चाहिँ गर्नु होला भन्ने आश राख्ने अब, होइन? I don't know आज के के खेल्यौँ हामीले आज, अनि के हो केटा हो यस्तो बोरिङ म्याच? मतलब किन किन मतलब त कतिको टार्गेट पाइरहेको छ र कतिको टार्गेटमा कसरी खेल्नुपर्छ भन्ने नलेज I know किन छैन यार। विकेट त्यत्तिकै ल्याएर फालिदिइरहेको छ, होइन? जस्ट लाइक तपाईँको यतापट्टि एक्सपिरियन्स प्लेयरहरू यतापट्टि आएर not performing, होइन? के भन्ने केटा हो यार, के बोल्ने केटा हो, होइन? जस्ट लाइक एउटा मान्छे चल्यो आज, सीता दिदी, होइन? सीता दिदीको चाहिँ ब्याटिङ पनि ठिकठाकै गर्न खोजिरहेको, बलिङ पनि ठिकठाकै गर्न खोजिरहेको, बट भएन, जितिएन केटा हो, होइन? मतलब के गर्ने, के गर्ने केटा हो, I don't know यार। अनि एलिसा यादवको बहिनीको पनि ब्याटिङ सुधार्नु पर्यो यार। मतलब तपाईँ विकेट किपर हुनुहुन्छ, तपाईँ बलिङ गराउनु भएको छैन भने तपाईँले एटलिस्ट ब्याटिङबाट डेलिभर गर्नुपर्छ के। ओन्ली विकेट किपर भएर तपाईँ लङ टर्मको लागि नेसनल क्रिकेट टिममा पर्नु हुँदैन, त्यो फिक्स हो क्या, त्यो फिक्स हो, होइन? मतलब एलिसाले जबसम्म ब्याटिङ सुधार्दैन तब एलिसाको यदि ब्याटिङ सुध्रिन्न भने she would not be in squad क्या, त्यो फिक्स नै हो क्या, होइन? अब के बोल्ने केटा हो यार। र इन्दु वर्मा कसरी आउट भयो नि यार। मतलब आज बिन्दु रावल पनि चलिनन्, होइन? सीता दिदीले ठिकठाक खेल्न खोजेको, सीता दिदी पनि अब के गर्ने केटा, सीता दिदीले पनि कति गरून्, होइन? लास्ट मोमेन्टमा आएर। सो त्यो के गर्यो केटा अब आज हामीले यार, होइन? सम्झना खड्का राम्रो चलिरहेको थियो, ममता चौधरी आउट भइदिन् सिधै सुरुमै, होइन? अब के हुन्छ केटा, अब के भइरह, मतलब एक यस्तो पनि मुभमेन्ट छैन कि यार यो ब्याट्सम्यान यो किन चलेन जस्तो फिल पनि भइरहेको छैन क्या। यो ब्याट्सम्यान त नचल्ने ब्याट्सम्यान जस्तो फिल भइरहेको छ राइट now कन्डिसनमा मलाई चाहिँ। म पर्सनली एज अ मेरो पर्सनल ओपिनियन भन्नुहुन्छ भने चाहिँ मैले राइट now कन्डिसनमा नेपाल क्रिकेट वुमेन्स क्रिकेट टिममा चाहिँ यो प्लेयर चाहिँ चल्छ है, यो प्लेयर चाहिँ किन चलेन आज भने जस्तो भइ नै फिल नै भइरहेको छैन क्या। मलाई के फिल भइरहेको छ, अरे यो प्लेयर त नचल्ने प्लेयर हो, यो प्लेयर पनि नचल्ने प्लेयर, यो पनि नचल्ने नै प्लेयर जस्तो फिल भइरहेको छ क्या। न पावर छ, न कुनै गेमको स्किल छ, न कुनै राम्रो सर्ट छ, होइन? जसलाई एउटा कुरा के छ भन्दाखेरि चाहिँ यहाँ लगभग लगभग नेपालको एउटै एम देखिरहेको छु क्या मैले, 20 ओभर टिक्ने क्या, होइन? हामी के 20 ओभर टिक्नको लागि गइरहेको छौँ त्यहाँनिर, होइन? मतलब हाम्रो एम भनेको 20 ओभर टिक्ने हो त्यहाँनिर। I don't know यार, थाहा छैन मलाई के भइरहेको छ यहाँनिर। 20 ओभर टिक्ने मात्र हाम्रो एम हो भने त डिफ्रेन्ट थिङ, we succeed, होइन? We won the game, होइन? बट 20 ओभर टिक्ने होइन, गेम जित्ने कुनै एम राखेको छौँ भने त हामी त हारिरहेको छौँ केटा हो, लगातार तिनवटा गेम हारिरहेको छौँ, होइन? अब मतलब यो प्रकारले यदि नेपालले टेस्ट टिम पाउँछ भने वुमेन्स टिमले पनि त पाउने हो नि त टेस्ट स्ट्याटस। सो यस्तो वुमेन्स टिम हुँदाखेरि कसरी पाउँछ मेन्स टिमले टेस्ट स्ट्याटस, होइन? मतलब we are losing against Netherland two times in our home country क्या। थाइल्यान्डसँग एकचोटि हारिसक्यौँ, अब तिनवटा गेम बाँकी छ। I don't know तिनवटा गेममा के हुन्छ। सरी, अब कतिवटा गेम बाँकी छ? दुईवटा गेम बाँकी छ। I don't know के हुन्छ त्यसमा अब। तिनवटा, सरी, तिनवटा, अब तिनवटा गेम बाँकी छ। I don't know के हुन्छ त्यसमा, थाहा छैन यार, होइन? अब त आश नै छैन। अब नेपाली वुमेन्सले जित्छ भनेर थोरै पनि हामीले कसरी कसरी आश राख्ने केटा हो यो वुमेन्स टिमले, होइन? सो एक दिन एउटा प्लेयर चलिदिन्छ, अर्को दिन अर्को प्लेयर चलिदिन्छ, होइन? तपाईँले हेर्नुहुन्छ भने अब every day different different player चलिरहेको छ, मतलब एउटा कन्सिस्टेन्सी त छैन केटा हो। आज हिजो दुईटा गेम इन्दु फ्लप थियो, आज इन्दु वर्मा चलिदियो, होइन? मतलब तपाईँको हेर्नुहुन्छ भने सम्झना खड्का दुईटा गेम फ्लप थियो, आज चलिदियो, होइन? सो मजा आएन नि त। सीता दिदी दुईटा गेम फ्लप थिइन्, आज तपाईँको सीता दिदीको हेर्नुहुन्छ भने एक्स्ट्रा अर्डिनरी गेम छ, होइन? तपाईँको हेर्नुहुन्छ भने 5 विकेट हल, होइन? 5 विकेट हल छ सीता दिदीको, त्यो पनि जम्मा जम्मी 3 ओभरमा, 3 ओभरमा 5 विकेट लिएको छ सीता दिदीले आज। बाइचान्स चौथो ओभर मिल्थ्यो भने त अझै बढी विकेट आउन सक्थ्यो, होइन? के गर्ने केटा हो, के भन्ने केटा हो, म कन्फ्युज छु यार। होइन, हुन त केही पनि हुन्न कि, तर यार जित्ने एक्सपेक्टेसनले जो मान्छे हेरिरहेको छ नि, त्यो चाहिँ गाइस निराश डेफिनेटली पनि हुनेवाला छ। जुन प्रकारको गेम भइरहेको छ नि, मतलब जित्छन् भने त एक्सपेक्टेसन पनि गाह्रो छ केटा हो। यो वुमेन्स टिमले ओडिआई स्ट्याटस चाहिँ पाउँछ चाहिँ कब यस्तो गेमले, होइन? अब मतलब टप ओडिआई नेसन जस्तो लाइक नेदरल्यान्ड एन्ड थाइल्यान्डलाई हामीले हाम्रै होम ग्राउन्डमा हराउन सक्दैनौँ भनेपछि चाहिँ हामी कसरी पाउँछौँ केटा हो ओडिआई स्ट्याटस वुमेन्स टिममा, होइन? जबसम्म वुमेन्स टिमले ओडिआई स्ट्याटस पाउँदैन तबसम्म त I don't think केटा हो there is any chance केटा हो, होइन? नेपाल टेस्ट कन्ट्री पाउने त वुमेन्स टिमै तपाईँको यति धेरै विक छ भने तपाईँले चान्स नै पाउनुहुन्न टेस्ट कन्ट्रीको लागि। पावर पनि छैन केटा हो, गेम सेन्स पनि छैन, कुनै कुनै त्यो हुन्छ नि कि यार म हान्न सक्छु वाला त्यो मेन्टली स्ट्रङ पनि छैन क्या। जस्तो लाइक एउटै मेन्टालिटी छ कि यार जाने, पुरै ओभर टिक्ने, आउने, त्यो प्रकारको मेन्टालिटीले भएन क्या, होइन? के गर्ने केटा हो यो त? मतलब विकमाथि विक भइरहेको छ, मतलब अब झन् झन् हाम्रो गेम बिग्रिरहेको देखिन्छ केटा हो। नेदरल्यान्डसँग फर्स्ट गेम अलिकति क्लोज होला होला जस्तो फिल भइरहेको थियो, त्यसपछि आज यो भइरहेको छ, आज यस्तो प्रकारको गेम भइरहेको छ। हिजो फेरि उस्तै गेम थियो, होइन?
यतिको खेलले त केही हुन्न केटा हो, यतिको खेलले त ओडिआई पनि पाउन्न केटा हो नेपालको वुमेन्स टिमले, होइन? ब्याटिङ हेर न केटा हो यार, होइन? मतलब विकेट त थियो त केटा, हाम्रो विकेट थिएन केटा, विकेट त हामीसँग इनफ थियो, होइन? We have the enough wickets केटा, विकेट हामीसँग इनफ थियो, हामीसँग राम्रो विकेट थियो। हामीलाई I think मलाई लाग्छ कति थियो, हामी 90मा 3 थियौँ I think, मलाई लाग्छ। I think हाम्रो थर्ड विकेटसम्म हाम्रो राम्रो थियो पार्टनरसिप, दुईवटा पार्टनरसिप अलरेडी बिल्ड भइसकेको थियो, होइन? फोर्थ विकेटसम्म तपाईँको हेर्नुहुन्छ भने there were enough run, होइन? तपाईँको त्यसपछि तपाईँको हेर्नुहुन्छ भने कोही कसरी रन बनाउन सकेनन्, होइन? फोर्थ विकेटसँग त लगभग लगभग हाम्रो 90, 99, 90, 98 अथवा 100 रन बनिसकेको थियो क्या, लगभग लगभग 100 थियो। फोर्थ विकेट डाउनमा हाम्रो 100 विकेट, सरी, हाम्रो 100 रन अलरेडी भइसकेको थियो। त्यसपछि पनि एग्रेसिभ खेल्न सकेनन् क्या हाम्रो वुमेन्स टिमले। यो कुरा चाहिँ I think सोच्नुपर्छ। छैन, तयारी छैन। वुमेन्स पिएम कप भएको होइन, तयारी कति चाहियो केटा हो, तयारी के चाहियो, तयारी के चाहियो? वुमेन्स पिएम कप त गराएको हो क्यानले, योभन्दा अगाडि वुमेन्स पिएम कप त गराएको हो। अन्डर 19को केटीहरू जुन दुई तिनजना जुन बहिनीहरू छ, त्यो अलरेडी अन्डर 19को लागि यति धेरै हसल गरेर खेलेर आइसकेको छ, होइन? मतलब त्यत्तिकै त्यो ब्रेक भएर डाइरेक्टली आएर गेम खेलेको छैन, एटलिस्ट पिएम कप खेलेको छ। पिएम कपमा राम्रो गरेको प्लेयरहरूलाई खेलाइरहेको छैन क्यानले। लगातार तिनवटा गेम हारेपछि तनाव त भइ नै हाल्छ केटा हो। फिटनेस त केटा हो, म एउटै कुरा भन्छु केटा हो, मतलब CAN should focused on this, क्यानले चाहिँ फोकस गर्नु पर्यो यो कुरामा चाहिँ, म्याचेस दिनु पर्यो, लगातार म्याचेसहरू हुनु पर्यो। म्याचेसहरू कस्तो हुन्छ केटा हो, यहाँ नेपालको क्यानको वुमेन्स टिममा हेर्नुहुन्छ भने वर्ष दिनमा दुईवटा म्याच हुन्छ। वर्ष दिनमा दुईवटा म्याच गराएर फिटनेस र गेम निक्लिन्न। वर्ष दिनमा पाँचवटा क्याम्प गराएर फिटनेस र गेम निक्लिन्न। अनि यस्तो गेम चाहिँ मलाई लाग्छ 2024, 25को फर्स्ट गेम, 2024मा त यस्तो खालको सिरिज हाम्रो रियरली भएको थियो वुमेन्स टिमको, होइन? सो I request can कि यार एटलिस्ट केही गर्नु पर्यो, एटलिस्ट केही भन्नु पर्यो र एटलिस्ट वुमेन्स टिमले यस्तो सिरिजहरू पाइराख्नु पर्यो ताकि एक्सपोजर होस्, ताकि केही मतलब हुन्छ नि, केही राम्रो होस्, होइन? घरमा यसरी खेलिरहेको छ वुमेन्स टिम, मतलब we are weak, हामी धेरै नै पछाडि छौँ। सो केही मतलब चाहियो कि इन्टेन्ट चाहियो, माइन्डसेट छैन, फिटनेस छैन, अब के गर्ने केटा हो यहाँनिर? सो मतलब लगातार म्याचहरू चाहियो, म त त्यही भनिरहेको छु। अस्ति पनि मैले जब ब्रेक थियो, मैले तपाईँ everybody was talking about Nepal A team, but मैले एउटै कुरा भनिरहेको थिएँ कि वुमेन्स टिमलाई पनि चान्स दिनु पर्यो, वुमेन्स टिमको पनि म्याच गराउनु पर्यो। विगत 5 महिनादेखि वुमेन्स टिमको म्याच छैन। If I'm not wrong, यो 5 महिना पनि 6-7 महिना होला यो म्याच नभएको वुमेन्स टिमको। र यति धेरै इन्टरभल पछि म्याच गएर आएको छ र so we can not delivered केटा हो, त्यो पनि एउटा एक्सक्युज हुनसक्छ, बट एक्सक्युज म त्यसरी मान्दिनँ। किन भन्दाखेरि हाम्रो वुमेन्स टिमको गेम पिएम कप भएको थियो र पिएम कपबाट पनि आफूले आफूले सुधार्नु सकेन भन्छ कि त I think this is so sad कि डोमेस्टिक टुर्नामेन्ट भइरहेको थियो, ललितपुर मेयर कप हुन्छ। सो I think यतापट्टि वर्षमा चार पाँचवटा त डोमेस्टिक टुर्नामेन्ट, पाँच छवटा त डोमेस्टिक टुर्नामेन्ट नै खेल्छ वुमेन्स टिमले। यति धेरै टुर्नामेन्ट I think Thailand र नेदरल्यान्डमा पनि छैन डोमेस्टिक टुर्नामेन्ट, होइन? म्याचेसहरू जसलाई म्याचेसहरू पनि अब म्याचेसहरू चाहिँ पाइरहेको छैन, that is the problem, होइन? म त त्यही भन्छु, होइन? नेपालको बलिङ पनि त पोर भयो, नेपालको बलिङ चाहिँ पोर भएको हो केटा हो आज। मतलब लगातार तिनवटा गेममा नेपालको bowling is quite not impressive। 140 run खाइरहेको छौँ हामी, होइन? वुमेन्स टिमको गेममा 140 रन खानु भनेको एकदम धेरै नै ह्युज प्रब्लम हो। We are facing huge problem in bowling। आज पनि तपाईँले हेर्नुहुन्छ भने हाम्रो लगभग लगभग 170, 180 कट थियो होला। भए पनि सीता राणा, सीता दिदीले त्यो लगातारको एक ओभरमा तिन विकेट नलिदिएको भए नेपालले आज टार्गेट पाउँथ्यो 160, 170 स्योर पाउँथ्यो। सो नेपालको bowling is quite depressing, not impressing, लास्टै नै मतलब डिप्रेसिङ छ क्या, होइन? मतलब I think at least केटा हो, एटलिस्ट वर्षमा यस्तो टुर्नामेन्ट चार पाँचवटा हुनु पर्यो, होइन? वर्षमा चार पाँचवटा टुर्नामेन्ट यस्तो, मतलब चार पाँचवटा जस्तो सिरिज हुनु पर्यो जहाँ नेपाली वुमेन्स टिमले कुनै अपोनेन्ट, कुनै टफ अपोनेन्ट, कुनै नेसनल टिमको, मतलब अपोनेन्टको नेसनल टिमको नेसनल वुमेन्स टिमसँग खेलोस् क्या। आफै आफै भित्र खेलेर केटाहरू त आफै आफै मतलब बवाल भइसकेका छन्, बट त्यो जब पनि बाहिर हामी अरूसँग खेल्छौँ तब I think त्यहाँनिर कुनै इम्प्रुभमेन्ट देखिन्न। आज पनि त्यही नै भएको, कुनै इम्प्रुभमेन्ट छैन। बलिङ नेपालको विक, लास्टै विक भइरहेको छ। टी20मा 140को टार्गेट वुमेन्स क्रिकेट टिममा is so huge, होइन? लास्टै धेरै नै ह्युज हो यो। नेपालको bowling, Nepal should improve this bowling। ओ फुटबलमा वुमेन्स टिम राम्रो छ, फुटबलको women's team is great, sorry, फुटबलको women's team is great, but क्रिकेटको women's team is not great, होइन? मजा आएन क्या। मतलब एउटा कुरा स्याड मोमेन्ट मैले कहाँनिर देखिरहेको छु भन्दाखेरि चाहिँ हामीले म्याच गराइरहेको छैनौँ। I think they are getting some excuse like that कि म्याच गराइरहेको छैन क्यानले। So I think CAN should focus कि एटलिस्ट होममा किन गराउनु, अवेमा गराऊ, अवेमा गराऊ। जुन इन्डियासँग तिमीहरू इन्डियाको लोकल क्लबहरूसँग गएर मेन्स टिम खेलाइरहेको छौ, वुमेन्स टिमलाई पनि इन्डियाको लोकल क्लबहरूसँग गएर खेलाऊ यार, होइन? They are also the player, मतलब they should also get chance to improve, होइन? इम्प्रुभमेन्टको लागि त्यहाँ चान्स चाहिन्छ। र राइट now कन्डिसनमा सचमा साँच्चीकै तपाईँको इन्डियाको डोमेस्टिक क्रिकेटसँग म्याचेसहरूको जरुरत छ केटा वुमेन्स टिम र अन्डर 19 टिम्सहरूलाई। यो हाम्रो डेभलपमेन्ट फेजको टिमहरू हो। यो डेभलपमेन्ट फेजको टिमहरूलाई इन्डियाको टिमहरूसँग गएर खेलाऊ, होइन? तब राम्रो निक्लिन्छ प्रडक्ट। न कि यार नेसनल टिमको प्लेयर तिमीहरूले लगेर खेलाइरहेको छौ, वुमेन्स टिमको प्लेयर लगेर खेलाइरहेको छैनौ, अन्डर 19 टिमको प्लेयर लगेर खेलाइरहेको छैनौ। त्यो लेभल तब गएर मेन्टेन हुन्छ क्या। इन्डियाको कुनै स्टेट लेभल वुमेन्स टिमसँग गएर नेपालको वुमेन्स टिमको गेम गराउ न, धेरै गेम इम्प्रुभमेन्ट भएर आउँछ त्यहाँनिर। त्यहाँको कोचहरूसँग इन्टरेक्ट गराऊ, नेपालको कोच पनि राम्रै हुनुहुन्छ, त्यहाँको कोचहरूसँग इन्टरेक्ट गराऊ, तब इम्प्रुभमेन्ट हुने हो क्या, होइन?